हेलो नमस्ते सेवारो साथीहरू, स्वागत छ तपाई सबैलाई आजको मेरो नयाँ ब्लगमा। साथीहरू हेर्नुस् न, आज चाहिँ हामी सबैजना आँखा देखाउन गइरहेछौँ। आँखा यति दुखिराखेको थियो, कति दिन भइरहेको थियो, देखाउनु जानु पाइएको थिएन। अनि बाबुलाई पनि स्कुलबाट चस्मा दिनुभएको रहेछ, अनि चस्मा पनि कति पावर छ छैन भनेर चाहिँ हामीहरू आज बल्ल टाइम निकालेर जाँदैछौँ। अनि यहाँ मेरो छोरीको, मेरो अनि बाबुको सबैको आज आँखा देखाउनु पर्यो भनेर चाहिँ आज आँखा शिविरतिर, आँखा शिविर भन्दा पनि यहाँ आँखाको यहाँ एउटा क्लिनिक छ, त्यहीँनिर हामी चाहिँ आँखा देखाउन जाँदैछौँ है साथीहरू।
अनि यो चाहिँ अलिक मधुरो हो, यहाँनिर यो चलाउने मधुरो भयो। ल अब त्यहीँ हेरिराख्ने ल।
अहिले सफा।
अब यो पढ त के रहेछ? H
H T O V H X A U M T।
Okay, थोरै तलको
X
तल
T।
योभन्दा यो सफा हो। म अर्को पावर हाल्छु ल। यो सफा छ कि यो? सेकेन्ड लास्टको पढ त यो। अब सुरु के रहेछ अब यो?
यो X Y U
यो यो यो
Y
ल यहाँसम्म पढ त, यहाँसम्म के गाह्रो?
X A U M T।
Okay, त्यहाँसम्म ठिक छ यो। अब यसो त भयो, अब क्लियर त देख्नु पऱ्यो नि त चस्मा लगाएर पनि। त्यो कम पावरमा झन् आँखालाई अप्ठ्यारो हुन्छ क्या। एक स्टेपमा मात्र यसमा 0.75 दिनु भयो दिइहाल्छु ल, त्यही गरौँ।
Y A U T H Y N N।
मलाई भन्नु ल तिमी। अहिले सिङ्गल कि डबल? डबल हो।
के हुन्छ?
वाकिङ हुने उल्टी हुन खोज्नु।
टाउकोपट्टि दुखेपछि त भमिटिङ भइहाल्छ।
हुन्छ भन्नु।
ए हो।
सिङ्गल।
मलाई यो खुट्टामा कस्तो
हुने चाहिँ लगभग तल पनि
XAUMT।
घुमाउँछ नि।
यो आँखाले देख्दिनँ। पावर अहिले चेन्ज गर्नु हुन्छ नि।
आफ्नो हातमा पेन लिने, पेनको टिपमा हेर्ने दुइटै आँखाले है। आँखाले चाहिँ 1, 2, 3, 4। ल क्लक डाइरेक्सन भयो है। फेरि यो सेन्टर भयो है यहाँ। अब हामी एक्स डाइरेक्सन लाने। 5, 6, 7, 8। यो हाम्रो एक्स डाइरेक्सन भयो। ओके, फेरि पेनको टिपमा हेर्ने, आफूले क्लकवाइज घुमाउने, 3 टाइम्स क्लकवाइज घुमाउने है, 3 पटक क्लकवाइज घुमाउने, त्यो 3 पटक एन्टी क्लकवाइज, उल्टो र सुल्टो त्यो 3 पटक घुमाउने है। एक्सर्साइज के यो कस्तो इन्ट्रेस्टिङ छ क्या एक्सर्साइज। यहाँ यसमा के छ भने दुईवटा क्याट छ नि, दुइटै इन्कम्प्लिट छ कि। यहाँ कान छ, यहाँ कान छैन, र पुच्छर चाहिँ यहाँ छैन, यहाँ जुङ्गा चाहिँ यहाँ छैन। अब हामीले एक्सर्साइज गर्दै गयो भने के हुन्छ भने बिचमा एउटा चाहिँ क्याट आउँछ है, दुईवटाबाट तिनवटा क्याट हुन्छ। अनि जुन तिनवटा क्याट हुन्छ नि, बिचमा चाहिँ क्याट पुरै कम्प्लिट हुन्छ। बिचको क्याटमा चाहिँ दुईवटा कान, दुईवटा जुङ्गा अनि एउटा पुच्छर। हामीले बिचमा एउटा कम्प्लिट क्याट देख्छौँ है, दुईवटाको तिनवटा हुन्छ। अब यसलाई हामीले कसरी गर्ने हो भने यसलाई आँखाको सिधा राख्ने स्ट्रेट है। यो पेन छ नि यसरी बिचमा राख्ने, अनि बिस्तारै पेनलाई लिएर आउने यसरी। पेनको टिपमा पनि हेर्ने, पछाडि पनि हेर्ने सँगै। हो, मैले यहाँ पछाडि तिनवटा बिरालो देखेँ है। अनि यहाँ पेनको टिपमा पनि हेर्दैछु, पछाडि कार्डमा पनि हेर्दैछु है। फेरि हाम्रो ध्यान हट्यो भने चाहिँ हराउँछ, ध्यान आएर आउँछ है। गर्नु चाहिँ कुरा
बुझ्यौ? ध्यान लगाउँदा चाहिँ क्याट देखिन्छ अरे।
बिचमा कम्प्लिट क्याट आउँछ है।
इन्भिजिबल क्याट पछाडि छ।
बिस्तारै लिएर जाने, बिस्तारै स्लोली हो। तिमीले पेनको टिपमा हेर्ने नानी, पछाडि भिजनलाई फोकस गर्ने है। पेनको टिपमा पनि हेर्ने, पछाडि पनि हेर्ने सँगै।
मलाई नि दिनु।
बिस्तारै स्लोली। तिमीले पेनको टिपमा हेर अनि भिजनलाई पछाडि फोकस गर। पेनको टुप्पोमा हेर दुइटै आँखाले, अनि पछाडि कार्डमा पनि हेर्नुपर्छ। अनि दुईवटाबाट चारवटा भए जस्तो हुन्छ, चारवटाबाट तिनवटा हुन्छ। जब तिनवटा हुन्छ नि पेनलाई रोक्ने हो। पेनको टिपमा हेर, हो हो हो, घुमाउनु खोजिरहेछ हो। अब यसरी तिमीले घरमा ट्राई गर्ने के है।
मलाई नि
अनि यो एक्सर्साइजहरू भनेको हामीले बिहान बेलुका गर्ने, छुट्टीको दिन दिउँसो पनि गर्ने है।
अनि हामीले यो तिनटै एक्सर्साइजलाई 5 टु 6 टाइम हामीले रिपिट गर्ने। एकचोटि गर्नु पर्दाखेरि 5 टु 6
अनि मेरोमा त दुइटा
बिस्तारी बिस्तारी लाने, बिस्तारी लाने।
टाइम गर्ने। ल, अब तिमीले घरमा ट्राई गर्ने नि, अब दिदी र तिमी सँगै गर्ने, पालो गर्ने।
यस्तो क्या मैले त्यस्तो गर्दा मेरो निधार यहाँनिर क्या यति गरेर क्लिप लगाएर
नै
यहाँ कपालको स्टाइल सिकाइ हुँदैछ।
अनि यहाँ जब पर्फेक्ट
ल साथीहरू, हामीले चाहिँ चस्मा बनायौँ। मेरो चाहिँ आँखा पुरै अलिक पावर कम भएको थियो, साथमा यहाँ सबै चस्मा भयो। अहिले रहरले लगाउँदैछ, भोलि पर्सि थाहा हुन्छ यो रहर कस्तो हुन्छ भन्ने कुरा।
त्यही त।
रहर होइन है, कमै छ है।
ए दिदी, तपाईँहरूलाई सेम, तपाईँहरूलाई
यहाँ एउटालाई त यस्तो इच्छा छ नि चस्मा लगाउने, के भन्नु र। बार बार नगरिदिनु, भाँचिन्छ दिदीको चस्मा।
ल।
लु परिवारमा सबै चस्मा भइयो अब चाहिँ। लु साथीहरू, अब हामी घरतिर लाग्यौँ है। यस्तो अँध्यारो भइसक्यो, हेर्नुहोस् न पानी परेर
500 हेर्न, त्यो आन्टीलाई 10 होइन, 500 रुपियाँ चाहिँ मैले दिइहालेँ।
कस्तो शीतल भयो जस मौसम चाहिँ। सबैले एउटा एउटा चस्मा लगाएर हिँड्दैछौँ हामी। कस्तो शीतल भएको है मौसम।